जेनजी आन्दोलनको परिवर्तनपछि आगामी फागुनमा हुन लागेको निर्वाचनमा विदेशमा रहेका नेपालीलाई पनि समेट्ने तयारी गरिएको छ। भ्रष्टाचार र कुशासन विरुद्ध भदौ 23 र 24 गते जेनजीले गरेको आन्दोलनले तत्कालीन सरकार बहिर्गमनमा पारेपछि आगामी फागुनमा हुन लागेको निर्वाचनमा विदेशमा रहेका नेपालीलाई पनि मताधिकार दिने गरी यतिबेला मतदाता नामावली सङ्कलन थालिएको छ। जेनजी आन्दोलनले तत्कालीन केपी ओली नेतृत्वको सरकार बर्खास्त गरेपछि भदौ 27 गते पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा बनेको अन्तरिम सरकारले फागुन 21 गते निर्वाचन गर्ने गरी प्रतिनिधि सभा विघटन गरेपछि अहिले निर्धारित मितिमै निर्वाचन सम्पन्न गर्ने गरी तयारी तीव्र पारिएको छ। उक्त निर्वाचनमा विदेशमा रहेका नेपालीले पनि मतदान गर्न पाउने गरी व्यवस्था मिलाउन जेनजीले नै तीव्र माग गरेपछि सरकारले अध्यादेश मार्फत मतदाता नामावलीमा नाम दर्ता गर्नका लागि कानुनी अडचन फुकाइदिएको थियो। त्यसपछि निर्वाचन आयोगले विभिन्न सिलसिलामा अध्ययन तथा रोजगारीका लागि विदेशमा बसेका नेपालीहरूको मतदाता नामावलीमा नाम दर्ता गर्ने प्रक्रिया थालनी गरेको छ। आयोगले खास गरी मतदाता नामावलीमा दर्ता हुनका लागि यही कार्तिक 30 गतेसम्मको समयावधि तोकेको भए पनि पछिल्लो समय तीव्र चाप बढेसँगै ठूलो संख्यामा मतदाता छुट्न सक्ने जोखिम देखेपछि आजदेखि देश तथा विदेशबाट अनलाइन मतदाता नामावली सङ्कलन गर्नेहरूको नेसनल आईडी कार्ड अर्थात् राष्ट्रिय परिचय पत्रबाट बायोमेट्रिक लिएर नामावली दर्ता सुरु गरेको छ। विदेशमा रहेका नेपाली नागरिकका लागि मतदाता नामावलीमा नाम दर्ता गराउन नेपालका कूटनीतिक नियोग र अन्य संयन्त्र प्रयोग गर्ने भनिए पनि अब अनलाइन मार्फत फारम भर्न सक्ने र फारम भरेपछि आयोगले राष्ट्रिय परिचय पत्रमा भएको बायोमेट्रिक ल्याएर दाँजेपछि स्वतः विवरण मतदाता नामावलीमा दर्ता हुने व्यवस्था मिलाइएको आयोगले जनाएको छ। यसले अब राष्ट्रिय परिचय पत्र नम्बर हुनेहरूलाई नाम दर्ताका लागि निर्वाचन आयोग नगई अनलाइनबाट घरबाटै मतदाता नामावलीमा नाम दर्ता गर्न सकिने भएको छ। यसले विगतमा नाम, ठेगाना, जन्ममिति, पारिवारिक विवरण, नागरिकता प्रमाणपत्र आदि विवरण भरेर बायोमेट्रिक दिन सम्बन्धित निर्वाचन कार्यालय धाउनुपर्ने बाध्यता अन्त्य गरेको छ। निर्वाचन आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले अहिले अधिकांश नागरिकले नेसनल आईडी कार्ड बनाइसकेकाले मतदाता नामावली दर्ता गर्नका लागि अनलाइन मतदाता नामावली सङ्कलन गर्नेहरूको पनि त्यसबाटै बायोमेट्रिक लिएर नामावली सङ्कलनका लागि थप सहज बनाइएको बताउनुभयो। त्यसले जेनजीका मागहरू सम्बोधन गर्ने आयोगले विश्वास लिएको भन्दै उहाँले अब अध्ययन वा कामका लागि विदेशमा रहेका सबै नागरिकले अनलाइनबाटै फारम भर्न सक्ने बताउनुभयो। मतदाता नामावलीमा नाम दर्ता गरेकाहरूको आयोगले राष्ट्रिय परिचय पत्रको बायोमेट्रिक ल्याएर दाँजेपछि स्वतः विवरण मतदाता नामावलीमा दर्ता हुने व्यवस्था मिलाइएको उहाँको भनाइ छ।
अध्ययन कामका लागि विदेशमा युवा तथा नेपाली नागरिकलाई मतदाता नामावली दर्ता गराउन उहाँहरूले पनि अनलाइन मार्फत भर्न सक्नुहुन्छ। नेसनल आइडी तपाईँ हामी यहाँ बस्ने भन्दा पनि विदेशमा बस्नेले चाहिँ अति चासो र सरोकार राखेर लिएरै जानुभएको छ। सायद नलिने एकदमै कम हुनुहुन्छ र उहाँहरूले अनलाइनमा फारम भर्ने नेसनल आइडीबाट आउने बायोमेट्रिकलाई ल्याएर यसमा टाँस्छन्। हरेक वर्ष हरेक महिना हरेक दिन चलिरहने यो कार्यक्रम भावनाले यसलाई विशेष कार्यक्रमको साथ ल्याउनु पर्ने थिएन। तर अहिले अपर्झट निर्वाचन घोषणा भइसकेको अवस्था र त्यसले चाहिँ मतदाता नामावली सङ्कलन गर्न बन्द गरेको हुनाले हामीले त्यसलाई गाँठो खुलाएर अध्यादेश मार्फत सम्बोधन गरेर 2 महिना थपेका हो। त्यसमध्ये 1 महिनासम्म कसैको पनि चासो भएन। त्योभन्दा पछि थोरै चाप बढ्न थाल्यो। चाप बढिसकेपछि अहिले अन्तिममा आएर महाचाप भयो। पछि हामीले प्राविधिकहरूको सुझाव र सल्लाह अनुसार उहाँहरूले समेट्न सक्नुहुन्छ भने हामीले सबै खोलिदिने भनेका छौँ। अब धेरै क्यू पनि यहाँहरूले कुर्नु पर्दैन होला र नेसनल आइडी हुने व्यक्तिहरूले यसलाई अनलाइन मार्फत फर्म भर्नु हो भने हामी त्यहाँ नेसनल आइडीमा भएको बायोमेट्रिक ल्याएर यहाँ जोडिदिएर अन्तिम मतदाता नामावलीले नाम समावेश गरेर प्रकाशन गर्ने व्यवस्था मिलाएका छौँ।
आयोगले विदेशमा रहेका नेपालीको मतदाता नामावलीमा नाम दर्ता थालेसँगै सरकारले पनि मताधिकारका लागि आवश्यक कानून संशोधनको तयारी गरेको छ। यसपटक विदेशमा रहेका नेपालीसँगै युवा पुस्तालाई मतदानमा सहभागी गराउने उद्देश्यले सरकारले मतदाता नामावली ऐन 2073लाई संशोधन गरेर नामावली दर्ता प्रक्रिया अघि बढाएको जानकारी दिँदै गृहमन्त्री ओमप्रकाश अर्यालले त्यसपछि 2 लाख बढी मतदाता थपिएको बताउनुभयो। उहाँले सरकारले सबै पक्षलाई समेटेर तोकिएकै समयमा फागुन 21 गते नै स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन सम्पन्न गराउन अन्तरिम सरकार आतुर रहेको पनि बताउनुभयो।
सम्पूर्ण चुनौतीहरूलाई परास्त गरी स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन सम्पन्न हुनेमा सरकार विश्वस्त छ। आगामी फागुन 21मा निर्वाचन सम्पन्न गर्नु वर्तमान सरकारको प्राथमिक जिम्मेवारी हो। हामीलाई प्राप्त जिम्मेवारी अनुसार समयमै निर्वाचन सम्पन्न गरेर छिटोभन्दा छिटो जनताबाट निर्वाचित प्रतिनिधिलाई सुम्पन्न हामी तयार छौँ, आतुर छौँ। युवा पुस्तालाई मतदानको अवसर प्रदान गर्न मतदाता नामावली ऐन 2073लाई संशोधन गरिएको छ। निर्वाचन आयोगको तथ्याङ्क अनुसार यसबाट 2 लाख बढी मतदाता थप भएका छन्।
विभिन्न सिलसिलामा विदेशमा रहेका नेपालीलाई मताधिकार दिने उद्देश्यले ऐन संशोधन गरी मतदाता सङ्कलन तीव्र पारेको सरकारले मताधिकारका लागि कानून संशोधनको प्रक्रिया पनि अघि बढाएको बताउँदै गृहमन्त्री अर्यालले यसपटक जसरी पनि विदेशबाट भोट हाल्न पाउने व्यवस्था मिलाइने बताउनुभयो। त्यसको प्राविधिक रूपमा कसरी काम गर्ने भनेर नीति अनुसन्धान प्रतिष्ठानले तीव्रताका साथ काम गरिरहेको जानकारी दिनुभयो।
स्वच्छ निष्पक्ष निर्वाचन सम्पन्न गर्न राजनीतिक दलहरू, कूटनीतिक नियोगका प्रमुखहरू लगायतसँग विभिन्न तहमा छलफल एवं परामर्श गरिएको छ। सबै सुरक्षा निकायको समन्वयमा संयुक्त सुरक्षा गस्ती सुरु गरिएको छ। विदेशमा रहेका नेपालीलाई समेत मताधिकारको अधिकार प्रदान गर्ने सम्बन्धमा कानून संशोधनको गृह कार्य अगाडि बढेको छ भने यसको प्राविधिक र व्यवस्थापकीय सम्भाव्यताको अध्ययन गरी सुझाव दिन नीति अनुसन्धान प्रतिष्ठानलाई जिम्मेवारी सुम्पिएको छ।
मुलुकमा व्याप्त भ्रष्टाचार र कुशासन विरुद्ध जेनजीले गरेको आन्दोलनले उत्पन्न परिस्थितिको सामना गर्न आगामी फागुन 21 गते निर्वाचन गर्ने म्यान्डेट लिएर बनेको वर्तमान अन्तरिम सरकारले यसपटक जेनजीकै माग बमोजिम विदेशमा रहेका नेपालीलाई पनि मताधिकार प्रयोग गर्न पाउने अवसर दिने तयारी थालेको छ। सोही अनुसार यसअघि अध्यादेश मार्फत निर्वाचन आयोगलाई मतदाता नामावलीमा नाम दर्ता गराउनका लागि अध्यादेश मार्फत कानुनी अडचन फुकाएको थियो। अब मतदानका लागि पनि आवश्यक कानुन छिट्टै संशोधन गर्ने तयारी छ। आयोगले मतदाता नामावलीमा नाम दर्ता गराउनका लागि आउँदो कार्तिक 30 गतेसम्मका लागि समय दिएको छ। तसर्थ राष्ट्रिय परिचय पत्र बनाएका नेपालीहरूले अनलाइन मार्फत मतदाता नामावलीमा नाम दर्ता गरेर आफ्नो मताधिकार सुरक्षित गर्न उत्तम देखिन्छ।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो नेटवर्क।